होशेको पुस्तक अध्याय 1। होशेका पत्नी र छोराछोरी। यहूदाका राजाहरू उज्जियाह, योताम, आहाज र हिजकिया अनि यहोआसका छोरा इजरायलका राजा यरोबामका शासनकालमा बेरीको छोरो होशे कहाँ आएको परमप्रभुको वचन। जब परमप्रभु होशेद्वारा बोल्न लाग्नुभयो तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटै व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। यसैले तिनी गएर दिब्लैमकी छोरी गोमेरलाई विवाह गरे र त्यसले गर्भवती भएर तिनीबाट एकजना छोरो जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ इजरायल राख, किनभने चाँडै म यहूको घरानालाई इजरायलमा भएको रक्तपात बापत दण्ड दिनेछु र इजरायलको राज्य अन्त गरिदिनेछु। त्यस दिन म इजरायलको धनु इजरायलको बेसीमा भाँचिदिनेछु। गोमेरले फेरि गर्भवती भएर एउटी छोरी जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ लोरुहामा राख, किनकि इजरायलको घरानालाई टिठ्याएर म तिनीहरूलाई फेरि फेरि क्षमा गर्ने छैन, तर म यहूदाको घरानालाई टिठ्याउनेछु। धनु, तरवार, लडाईँ, घोडा र घोडचडीहरूद्वारा म तिनीहरूलाई उद्धार गर्ने छैन, तर परमप्रभु तिनीहरूका परमेश्वरद्वारा नै म तिनीहरूको उद्धार गर्नेछु। जब त्यसले लोरुहामाको दुध छोडाई तब फेरि गर्भवती भएर गोमेरले अर्को एकजना छोरा जन्माई। तब परमप्रभुले भन्नुभयो, त्यसको नाउँ लोअम्मी राख, किनकि तिमीहरू मेरा प्रजा होइनौ र म तिमीहरूका परमेश्वर होइन। तरै पनि इजरायलीहरूको सङ्ख्या समुद्रको किनारका बालुवा झैँ हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूलाई तिमीहरू मेरा प्रजा होइनौ भनिएको थियो, त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। तब यहूदा वंशी र इजरायलीहरू दुवै फेरि एकसाथ मिल्नेछन् र एउटै नेता नियुक्त गरेर देशबाट निस्कनेछन्, किनभने इजरायलको दिन महान हुनेछ।